हुन त नेपाल जस्तो बाटो भएर 3 दिन लाग्यो होला, 2 दिन पुरै बसमा लाग्छ। अनि 116 गुणा बढी छ नेपालभन्दा भने 232 दिन लाग्दो रहेछ पुरै क्रस गर्न। यो रुस यति ठुलो भएर पनि सबभन्दा धेरै जनसङ्ख्या भएको पनि रुस छैन, अर्थतन्त्रमा सबभन्दा धनी देश पनि रुस छैन, केहीमा पनि रुसको नाम अगाडि आउँदैन। किन यस्तो भएको भनेपछि ल हेर्नुहोस्, अहिले म तपाईँलाई कारण देखाउँछु। म्याप अफ रसिया हेरौँ है। यस्तो कुरोहरू इक्जाममा त सोध्दैन सोध्न त, तर हामीले थाहा पाइराख्नुपर्छ है, यस्तो कुरोहरू थाहा पाउनुपर्छ, जानिराख्नुपर्छ। ल यो रसियाको मैले म्याप निकालेँ, यो रसिया हो। यो रसिया छ नि तपाईँको, यो रसियाको यहाँ कतै मस्को भन्ने होला, हेर्नु त, यो मस्को भनेको राजधानी हो, रसियाको राजधानी हो। यो मस्को भन्दा यो साइडतिरको जुन भाग छ नि, यो साइडतिरको भाग चाहिँ टोटल्ली 60% भाग छ। यो 60% भाग चाहिँ यसको युजलेस भाग हो, युजलेस हो, प्रयोगविहीन छ। यहाँ कोही पनि मान्छे जाँदैन, न यहाँको खेतीपाती प्रयोग हुन्छ, न यहाँको जमिन प्रयोग हुन्छ, न यहाँ मान्छे बस्छन्। 60% भाग चाहिँ रुसको प्रयोगविहीन छ। मात्र जो रुस छ त्यो रुस भनेको 40% भाग मात्रै हो, पश्चिमतिरको मात्रै। यो पूर्वतिरको भाग रुसको एसियामा पर्छ। रुस एउटै महादेश, एसिया र अफ्रिका दुइटै महादेशमा पर्ने रुस हो, यो एसियामा पर्छ। तर रुसलाई युरोपमा भनिन्छ किन? किनकि रुसको बस्ती सबै युरोपमा छ, एसियामा बस्ती छैन। यो भनेको घना ठाउँ हो, केही पनि उत्पादन पनि हुँदैन, मान्छे पनि बस्दैन। 60% भूभाग चाहिँ प्रयोगविहीन छ। यो क्षेत्रलाई चाहिँ साइबेरियन क्षेत्र भनेर भनिन्छ। कहिलेकाहीँ तपाईँहरूले सुन्नुहुन्छ होला समाचारमा, साइबेरियन क्षेत्रबाट नेपालमा चरा आए भन्ने सुन्नुहुन्छ होला नि। हो, यो क्षेत्र हो साइबेरियन क्षेत्र। यहाँ बैकाल ताल पनि छ। बैकाल ताल यहाँ चित्रमा त यहाँ देखाएन, यता यता बैकाल ताल छ। बैकाल ताल हुन पर्न त रुसमा पर्छ, तर बैकाल ताललाई के भनिन्छ? एसियाको कस्तो मुटु भनिन्छ बैकाल ताललाई? एसियाको रातो मुटु हो कालो मुटु भनिन्छ? एसियाको निलो मुटु भनिन्छ। पर्न चाहिँ रुसमा पर्छ, युरोपमा पर्छ। किन भनिएको? किनकि एसियाली क्षेत्रमा पर्ने हो नि त, यो क्षेत्रमा पर्ने हो नि त। यो आधा भाग चाहिँ एसिया पर्यो, आधा भाग चाहिँ रुस पर्यो। अनि यत्रो भाग प्रयोगविहीन भयो भने, यत्रो भाग प्रयोगविहीन भयो भने रुसमा चरम आर्थिक सङ्कट पर्यो, चरम आर्थिक सङ्कट पर्यो। त्यहाँका मान्छेहरूलाई चाहिँ गरिबी, भोकमरी, आर्थिक असमानता, धनी चाहिँ धेरै धनी, गरिब चाहिँ धेरै गरिब, यस्तो समस्या भयो।